म चाहिँ दक्षिण कोरियामा रहेर एउटा कुखुरा अन्डा कम्पनीमा चाहिँ काम गर्दैछु। र तपाईँहरूलाई चाहिँ मैले अन्डा कसरी दिन्छ, कसरी पाल्ने भनेर चाहिँ एउटा सामान्य जानकारी दिन गइरहेको छु। त्यो मलाई थाहा भएको अब जानकारी दिँदैछु। ल हेर्नुहोस्, यसरी हुन्छ। यो चाहिँ हाम्रो एउटा खोरमा चाहिँ यहाँ 60 देखि 65 हजार कुखुरा हुन्छ दैनिक। 60देखि अब त्यही हो, म्याक्सिमम् त्यही हो, 60,000 अन्डा चाहिँ उत्पादन हुन्छ एउटा खोरबाट। त्यही हो, यहाँ 8वटा खोर छ यस्तो। यो चाहिँ अब यो लाइन छ एक, यस्तो चाहिँ एउटा खोरमा 5वटा लाइन हुन्छ। त्यही हो, यसमा चाहिँ अन्डा चाहिँ यसरी आउँछ। हेर्नु, यो बेल्टमा छ अन्डा। यो बेल्ट के अरे मेसिनले तान्छ, उता घुम्छ। अनि अन्डाहरू यही हो। अनि दानाहरू यस्तो, दाना पनि अटो हुन्छ, भाँडो दाता के अरे त्यो अटो आउने भाँडा छ, यो दाना खाने भाँडो हो। अनि यो कुखुराहरूको यो भइहाल्यो, यसरी बनाएको हुन्छ जालीहरू। हेर्नु, अब यसरी चाहिँ खोल्ने हो, यसरी खोल्ने होइन, यसरी। अनि यहाँ तल हेर्नु, त्यो कुखुराको सुली चाहिँ त्यहाँ तल जान्छ, त्यहाँ पनि तल बेल्ट छ, ठुलो बेल्ट छ, त्यो पनि मेसिनले तान्छ पछाडि। तपाईँलाई म पछाडिसम्म गएर देखाउँ। लगभग 200 250 मिटरको दूरी छ, लम्बाइ छ। यो लाइन जस्तो म यो एउटा लाइन एउटा छ नि दुईतिर, यो चाहिँ 5वटा छ, यहाँ 5वटा लाइन छ। लगभग अब 60-65 हजार कुखुरा भनेपछि हाल्छ 70-75 हाल्छ। अनि चाहिँ कुखुराहरू चाहिँ मर्छ क्या दैनिक। अब यसरी हेर्नु न, यसरी च्यापियो, यसरी मर्छ, कुनै अन्डा पार्न नसकेर मर्छ। त्यसरी मर्दा गर्दाखेरि अनि एभरेजमा अलि 60 62 65 त्यस्तै हुन्छ क्या। लास्टमा अब यो कुखुराहरू एक दुई एक डेढ वर्ष 2 वर्षपछि बेच्दाखेरि कुखुराहरू चाहिँ हिसाब गर्दाखेरि चाहिँ लगभग 55,000 60,000 चाहिँ निस्कन्छ त्यति बेला, त्यति चाहिँ बच्छ क्या। त्यही हो जानकारीहरू यही हो। अब अन्डाहरू चाहिँ त्यही हो, सबै अटो छ, तर यस्तो अन्डा पार्ने कुखुराको लागि त्यस्तो साह्रो भन्ने कुरा, गाह्रो भन्ने केही हुँदैन। यसलाई चाहिँ अब औषधिहरू भन्ने कुरो पनि त्यस्तो हुँदैन। यदि स्ट्रेस भएको औषधि खुवाउँछ यसलाई, अब अरू त्यस्तो औषधिहरू चाहिँ केही खुवाउँदैन। पानीमा हाल्न अलि सामान्य हाम्रो नेपालमा लोकल कुखुरा पाल्छौँ नि, त्यसै गरी हो नि त। अब दानामा मिक्स गरेर आएको हुन्छ होला होइन, दानाहरू पनि अब त्यही अनुसारको हुन्छ, ढुङ्गा मिसाएको दानाहरू हुन्छ। हेर्नुहुन्छ भने ढुङ्गाहरू पनि छ दानामा, हेर्नुहुन्छ ढुङ्गा मिसाएको दानाहरू कसरी मिलाएर आएको हुन्छ होला हुन त। तर चाहिँ हामीले यहाँ देख्दाखेरि चाहिँ केही पनि छैन, हामीले गर्नुपर्ने केही पनि छैन, एकदम सजिलो छ यहाँ चाहिँ। अब त्यही हो सामान्य जानकारी। म चाहिँ अब यो कुखुराको एउटा खोर हो, हजुरलाई देखाउन लागि अगाडिदेखि पछाडिसम्म जाँदैछु। अन्डाहरू हेर्नु, यो चाहिँ हेर्नु, यो चाहिँ 6 तलासम्म हुन्छ। यो 1 2 3 4 5 6 तलासम्म कुखुरा छ। 6 तला, 6 तला, 6 तला, 6 तला, अनि 5वटा लाइन छ। एकदम सुरुमा देख्दा त अब हामीलाई पनि नदेखेको यत्रो यत्रो कसरी होला के होला भन्ने हुन्थ्यो। आजभोलि त हामीलाई अब सामान्य लाग्छ। अब त्यही हो, हेर्नुहोस् होइन। अब यो दानाको मेसिन फेरि घन्टा 1 घन्टा 1.5 घन्टा अगाडि 2 घन्टामा अब एकचोटि जान्छ कि, अहिले चाहिँ पछाडि आइरहेछ यो। यसको टाइम भयो भने आफै जान्छ, आउँछ बिहान जस्तो 8 बजी बिहान पछाडि आयो भने, अगाडिबाट पछाडि आयो भने 9 बजे के अरे 9 बजे 10 बजी चाहिँ फेरि अगाडि जान्छ यो होइन। लगभग 10देखि 15 मिनट लाग्छ योलाई अगाडिबाट पछाडि आउनको लागि अथवा पछाडिबाट अगाडि जानको लागि। हामी चाहिँ अहिले पछाडि आइपुगेका छौँ। पछाडि अब यो सुली कसरी हुन्छ भन्दाखेरि चाहिँ हेर्नु, यसरी बेल्ट हुन्छ, बेल्टहरू टक्क लगाएर सबैमा बेल्टहरू छ, केही गर्नु पर्दैन। यसको चाहिँ स्विच म देखाइदिउँला अहिले। अनि यहाँ चाहिँ झर्छ, यहाँ चाहिँ मेसिन चलाइदिने हो, बस सक्यो। लगभग 45 मिनटको अवधिमा चाहिँ यो आइसक्छ। अन्डा पनि लगभग त्यस्तै हो, 40-45 मिनटमा एउटा खोर। यसको चाहिँ बक्स यहाँ छ, यहाँबाट चाहिँ गऱ्यो भने पङ्खाहरू हुन्छ। हेर्नु, पङ्खाहरू एकदम धेरै छ यहाँ चाहिँ। अब जाडोमा अहिले चाहिँ पङ्खाहरू अटो छ आफ्नो। अब तापक्रम म हजुरलाई देखाउँला। अब अगाडि गयो भने तापक्रम अनुसार चल्छ यो। अब गर्मीको पनि त्यस्तै हो, अटो हो, सबै अटोमा राख्नुपर्छ होइन। अहिले चाहिँ पङ्खाहरू आफै बन्द भइरहेछ क्या अटोमा भएको भएर तापक्रम अहिले कम छ नि त। बाहिरको तापक्रम अहिले लगभग 1 डिग्री 2 डिग्री होला होइन, धेरै जसो माइनसमा हुन्छ, माइनस हुन्छ आजभोलि जाडोमा, जाडो सिजनमा। अनि भित्रको तापक्रम 16, 17, 18 हो, त्यस्तो हुनुपर्छ क्या। त्यस्तो भयो त्यो 16, 17 डिग्रीभन्दा कम भयो भने कुखुरा बाँच्दैन, मर्छ। त्यो भएर तापक्रम चाहिँ मिलाएको छ। हेर्नु यो चाहिँ छेउ हो, छेउ फ्यान चोक भयो के भएर फ्यानतिर भएको भएर छेउ हो, एकतिर मात्रै छ चाहिँ। यस्तोहरू चाहिँ 1 2 3 अब 5वटा छ, 5वटा 5 जना। अब यस्तो साइड चाहिँ 5 जना 10 साइड भयो। त्यो साइडमा चाहिँ त्यति कुखुराहरू छ। सामान्य जानकारी हो, त्यति अब पर्फेक्ट छैन। म पनि यहाँ काम गर्न लागेको लगभग 2.5 वर्ष भयो। सुरुमा त अब अलि गाह्रै हुन्थ्यो, गाह्रो हुनाले गाह्रै हुन्थ्यो, तर यस्तो गाह्रो त हामीलाई चाहिँ विदेशमा आएर त्यसो चाहिँ हाम्रो अब आमा बाबा आमाभन्दा टाढा भएको हुनाले चाहिँ त्यस्तो फिलिङ हुने हो जस्तो पनि लाग्छ क्या। किनकि त्यस्तो साह्रो कुनै पनि अब गर्नै नसक्ने काम चाहिँ छैन मेरो चाहिँ। अब अप्ठ्यारो कामहरू स्ट्रेस दिनु कुनै कुनै बेला त यस्तो गाह्रो पनि हुन्छ कुनै कुनै बेला त होइन। त्यो हो, ठिक छ। अब तपाईँहरूलाई चाहिँ मैले यो कति भिडियोहरू पहिला पनि देखाएको छु, अब सबै अब कतिले हेर्नु भएको छ। अनि फेरि पनि विशेष अब पछाडि अगाडिदेखि पछाडि गएँ, पछाडिबाट फेरि अगाडि आएर अगाडिको पनि सामान्य देखाएर इन्ड गर्नु चाहिँ धेरै लामो भयो भने पनि अनि हेर्नलाई पनि बोर, टाइम वेस्ट भएको जस्तो हुन्छ। त्यति साह्रो ट्यालेन्टेड भएर देखाउनु खोजेको होइन पनि होइन, एकदम आफूले गरेको जानेको अनि केही यसो विशेष कस्तो के रहेछ भनेर चाहिँ सामान्य जानकारीको लागि मात्र, अब इन्फर्मेसनको लागि मात्र पनि बनाएको हो। यो चाहिँ अब अन्डाहरू चाहिँ नि मिसिन यिनी हो। अन्डाहरू चाहिँ यसले चाहिँ बेल्टले चाहिँ यहाँ बेल्टले त्यसमा बेल्ट आएर अन्डा कुखुराले दिन्छ, आफै बेल्टमा झर्छ त्यहाँ, अनि बेल्टबाट यसरी आउँछ अनि यहाँ आउँछ, यसले तान्छ, यसले चाहिँ त्यहाँ फाल्छ, त्यहाँबाट यसले घुमाएर यो यसमा फाल्छ होइन, यसमा फाल्छ। अनि यसले चाहिँ यो लिफ्टले लान्छ होइन, यो लिफ्टले अनि लान्छ। अनि त्यहाँ छान्ने हो अन्डा, सानो ठुलो कोर्ला कोलाको। अनि तापक्रम चाहिँ अहिले हेर्नु यहाँको तापक्रम 18.2 डिग्री सेल्सियस छ। यहाँ चाहिँ बाहिरको अब 2-3 डिग्री होला, धेरै माइनस हुन्छ, तर चाहिँ त्यही हो 16, 17, 18 यस्तै हुन्छ क्या जाडोमा होइन। अब गर्मीमा 32, गर्मी मौसममा 32, 33 भन्दा भयो भने 35 पनि गएको थियो प्रारम्भ हुँदाखेरि, तर एकदम धेरै कुखुरा मरेको थियो क्या। अनि हाम्रो त्यो आग लागि हुँदाखेरि युज हुने त्यो दमकल हुन्छ नि, दमकल ल्याएर त्यहाँ माथि टिनहरूमा पानी हालेर कसो कसो गरेर बचाएको थियो क्या कुखुरा। एकदम बाहिरको टेम्परेचर 37, 38, 40, 42 पुगेको थियो नि त एकचोटि। त्यति बेला चाहिँ यो चाहिँ हाम्रो दाना हो, दानाको भाँडो। बाहिर दुईवटा भाँडो छ। यो चाहिँ अब लोड भइरहेको छ अटो। एक नम्बर दानाको भाँडोमा 24,530 छ। अनि यसमा चाहिँ कम रहेछ, 2 नम्बरमा कम रहेछ। अब चाहिँ ठ्याक्कै बेला पनि भएको रहेछ, 830 किलो मात्र छ यसमा। मैले यो दुई नम्बरको बन्द गरिदिएँ, एक नम्बरको खोलेँ, एक नम्बरमा दाना बढी छ। अब चाहिँ हुन्छ नि। अब यो चाहिँ हो, यो अन्डाको घुमाउने चाहिँ अन्डाको चाहिँ यो हो होइन, यो दानाकै हो। यो दानाको अगाडि पछाडि अगाडि यो चाहिँ बिचमा राख्यो भने चाहिँ के अरे अटो भएन। अनि यो अहिले चाहिँ अटो छ, यो टाइमर हो, टाइमर अटो छ। लाइट पनि टाइमर हुन्छ, बत्ती पनि टाइम, यहाँ चाहिँ बत्तीको टाइमर छ आफ्नो टाइमर। यो पङ्खाहरूको यो हो होइन, पङ्खाको हो त्यो पनि, यो सबै पङ्खाहरूको हो। एकदम केचा केचा नै गाह्रो छ। यस्तो पङ्खाको सुइजो सबै पङ्खाको हो यो। यो गर्मीमा एकदम धेरै युज गर्नुपर्छ। यो भन्नुपर्दा यो पनि देखाइहालेँ, ठ्याक्कै रहेछ। यो चाहिँ हाम्रो यो बेल्टहरू हुन्छ नि, अन्डाको बेल्टहरू हो, बेल्टहरू चुट्यो भने सिलाउने मेसिन हो यो। यो चाहिँ यस्तो यस्तो हो। यो बेल्टहरू त अब कपडा जस्तो त हो नि होइन, यो चुडियो भने चाहिँ, यो बेल्ट चुड्यो भने चाहिँ त्यसले सिलाउने मेसिन हो होइन। सामान्य अब यस्तो हुन्छ यहाँनिर। हस्, अब इन्जोय गर्नुहोस्, कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, मनपर्छ पर्दैन। मैले सामान्य जानकारी दिएको हो, मैले चाहिँ तपाईँलाई देखाउन चाहन्छु यही हो। अनि देखाइसकेँ। अनि यहाँ यस्तै छ, बत्तीहरू चाहिँ यसरी दुई तल माथि बत्तीहरू उज्यालो भइराख्नुपर्छ। यता पनि एक साइड छ, एक साइड चाहिँ भित्ता भइहाल्यो। हस्, धन्यवाद।